भयो यो चुनावको माहौलमा त्यो अलिक बताइदिनुहोस् न।
विशेष त अब मेन यो अब अफिस खोल्नुको मेन उद्देश्य हाम्रो योभन्दा अगाडि जुन चाहिँ हाम्रो अफिस थियो पुरानो अफिस, अनि त्यो अफिस हुँदा हुँदा पनि हामीले धेरै ताल भनेको कि यो अलिकति यो सोसाइटी जुन प्रकारको छ अलिक ठिक भएन, कतिवटा कुरो असुविधाहरू थियो हामीलाई, त्यसले गर्दाखेरि यहाँबाट सिफ्ट गर्नुपर्छ भनेर त हामीले भनेका हौँ र हामीले खोजिरहेको थियौँ, धेरै जग्गा खोजिरहेको थियौँ अफिसको लागि, तर हामीले यहाँ पायौँ। यहाँ पाएपछि आज हामीले यो अफिस खोलेका हौँ।
आजको यो अफिस कार्यालय खोलाइमा तपाईँहरूको जिल्ला समितिको प्रेसिडेन्ट पनि देखिएन है, धेरै अघिदेखिको कुरा प्रेसिडेन्ट तपाईँहरूसँग एकदम नजिकमा हुनुहुन्थ्यो, आज देखिएन, के हो?
होइन, अब यस्तो हो, उहाँ जिल्ला समितिको अध्यक्ष अघि उहाँलाई अब अलिक मन दुख छ, किनभने उहाँले अब इच्छा गरेको थियो उहाँले एमएलए उस गर्छु उठ्छु भनेर, तर अब हामीलाई धेरै ताल मैले उहाँलाई सम्झाएको पनि भयो कतिवटा कुराहरू, तर अब हुन सकेन। हाम्रो अब जुन एउटा भारतीय जनता पार्टीसँग अनि अमित शाहज्यूले जुन प्रकारको उहाँको एउटा रिक्वेस्ट छ कि, अनि त्यो आधारमा भरत छेत्री जो नेसनल प्लेयर अघि इन्डियन क्याप्टन अनि गोर्खाको गौरवको निम्ति उहाँले दिनुभएको, त्यसलाई हामीले एउटा आदर सम्मान गर्नै पर्यो। त्यो आधारमा हामीले भारतीय जनता पार्टीले जो उहाँले निर्णय लियो त्यसलाई हामीले सपोर्ट गरेको छौँ। अनि उहाँले हामीलाई त्यसको बदली मादारीहाटको है लक्ष्मण लिम्बूलाई उहाँले दिनुभएको छ, अनि दार्जिलिङबाट नमन राई।
बीजेपीसँगको बिमल गुरुङको डिसेम्बरसम्मको अल्टिमेटम थियो, पुनः अल्टिमेटमलाई
अनि यो चिजहरू बस्यो, हामी डिसेम्बरसँग थियो, त्यस पश्चात उहाँ गृहमन्त्रीसँग बसेपछि उहाँले भनिसकेको छ हामी बेस्ट अफ the best एउटा संवैधानिक व्यवस्था हामी दिन्छौँ अघि। त्यसै कारणले गर्दा इन्टरलोकेटर आज आएको छ, अनि इन्टरलोकेटरले भिजिट गरेर जुन प्रकार पहाड तराई डुवर्समा गर्नुहुँदैछ, अब यो गरिसकेपछि हामी त्यो समाधानको लागि हामी अवश्य गर्नेछौँ भनेर भनिसकेको छ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
भारतीय जनता पार्टीको पटक पटक विभिन्न योजनाहरू पहाडमा दिने घोषणाहरू हुँदाहुँदै पनि त्योदेखि आम मानिसहरू वञ्चित भएको कुराहरू अघि आउँदा आउँदै यो बेला चुनावको मैदानमा तपाईँहरू हुनुहुन्छ, कतिको कठिनाइ सम्झिरहनु भएको छ?
होइन, यस्तो हो, अब भारतीय जनता पार्टी अब ले यो दिन्छु त्यो दिन्छु भनेर भनिरहेछ, तर अडचन त बिचमा छ नि त। कतिवटा चिजहरू माग्दाखेरि भाया बङ्गाल हुनुपर्ने, भाया बङ्गालको कतिवटा कुरोहरू छ, त्यो नीतिलाई अपनाउनु पर्ने, त्यो हुँदाखेरि हामीलाई गाह्रो परेको नि। अनि अब हामीले के चाहन्छौँ भने अब होइन, सत्तामा चाहिँ आउनै पर्ने रहेछ भारतीय जनता पार्टी बङ्गालमा, अनि त्यो भइसकेपछि त हामीलाई धेरै कुरोमा सुविस्ता हुन्छ भन्ने कुरो पनि हाम्रोमा छ।
बङ्गालमा आउँछ भने तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदमै एकदमै एकदम 100% आउँछ, एकदमै।
भाजपा
जसरी तपाईँहरूले मादरीहाटमा आफ्नो क्यान्डिडेट दिनुभएको छ, तर भाजपाले नै त्यसलाई विरोध गर्दैछ नि फेरि त्यहाँ।
होइन, त्यो पनि सर्ट आउट हुन्छ, केही दिनको लागि हुन्छ, सर्ट आउट भइहाल्छ।
टिकट बाँडफाँडलाई लिएर पहाडमा पनि तपाईँकै पार्टीभित्र पनि थुप्रै विरोधाभासहरू अघि आइरहेको बेला छ, पार्टीले छोडिरहेको अवस्थामा छ।
छैन, सबै हामी कोही छैन, त्यस्तो छैन, हाम्रोबाट कोही छैन।
जति
अनि मैले अघि पनि भने योपालिको टिकटमा हेर्नुहोस्, वितरणमा भारतीय जनता पार्टीको जस्तै सांसद राजु विष्ट, उसको पनि हात छैन, यो डाइरेक्ट माथिबाट भएको कुरा हो। योपालिको भरत छेत्रीको टिकट डाइरेक्ट माथिबाट भएको, राजु विष्टको हात छैन यसमा, बुझ्यो नि। उहाँलाई हामीले त्यो दोषारोपण लाउनु हुँदैन, किन कतिवटा कुरोमा हो हाम्रो दुश्मन हुन्छ, तर यो पालिको टिकट वितरणमा चाहिँ राजु विष्टको कुनै हात छैन, किनभने हामी यो हाइकमान्डबाट आज हामीलाई निर्देश आएको हो।
तपाईँहरूको तिनवटा क्यान्डिडेट छ है बीजेपीसँग एलायन्स गरेर, जस्तो खरसाङबाट बीजेपीको आफ्नै, दार्जिलिङबाट गोजामुमो, कालेबुङबाट भरत छेत्री चुनाव मैदानमा छ। तपाईँको रणकौशल कस्तो छ?
मेरो चाहिँ कुरा के हो भने हेर्नुहोस्, दार्जिलिङ कालिम्पोङ खरसाङ मात्र होइन, हामीले जति पनि हाम्रो बाहुल्य क्षेत्रहरू छ, हाम्रो कम्युनिटी जस्तै 30% छ, 35%, 40% हाम्रो छ, त्यो एरियामा 18वटा सिटहरूमा कतिवटा दायित्व निभाउनु पर्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतबाट हामी घटक दल बीजेपीसँग हामी निभाएको हुन्छ, अनि अवश्य हामी त्यो जिताउँछौँ।
जित्ने कुरा कतिको आश्वस्त हुनुहुन्छ तिनवटा सिटलाई लिएर?
भाइ, मैले अहिलेसम्म राजनीतिकमा मैले हार चाहिँ खाएको छुइनँ, हार खाएको छुइनँ, सङ्घर्ष गरेको छु। यसलाई हामीले धेरै जग्गाहरूतिर जुझेको छौँ, तर विजय भएको छ।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.